एउटा कलि नाम गरेको खुट्टा जसका युगमा बसेर उसैका नुन पानी खाएर बस्नुपर्ने, उसैले दण्ड दिने। मलाई त यो कलिले कुटिरहेछ, यो कलिले नाश गर्ने भयो नि त राजन। के गरौँ भन्दा राजाले सोध्नुभयो यो कलि कहाँबाट आयो भन्दा धर्मले हात जोडेर भन्न लाग्नुभयो। एकचोटिमा मात्रै भ्याउँ है। आज के गर्नुभयो कलिले आज दण्ड दिइरहेको हुनाले अनि के गर्नुभयो यस्ता प्रकारले गर्दा मतलब राजन धर्मले हात जोड्दै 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 भन्न लागे, आयो कलि धप्पै बलि चारै दिशा घेरी, आयो कलि धप्पै बलि चारै दिशा घेरी, दिन काटन गाह्रो भयो सम्झिर फेरि, दिन काटन गाह्रो भयो सम्झिर फेरि। अब कसलाई बोलाउने त भन्दा उनै धर्मले हात जोड्दै भन्न लागे, हरे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। हे अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान। हे अज्ञानीलाई ज्ञानमा लगाइदेऊ भगवान।
जब यस्ता प्रकार अज्ञानीलाई ज्ञानमा लगाइदिनु भनेर धर्मले आज बिन्ती गर्न साथ राजाले खड्ग निकालेर यो कलिलाई म नाश गरिदिन्छु भनेर, यो दुष्ट कलिलाई म मार्छु भनेर खड्ग निकाल्नुमा त कलि त राजाले मार्न लाग्यो भनेर राजन मलाई मार्न तरबार निकालेर आयो, तर एउटा कुरा सोध्न मन लाग्यो। के कुरा? हजुर मलाई मार्न आउनुभयो, आयु कति छ भनेर सोधे। राजाले नडराइकन भन्न लाग्नुभयो, हे दुष्ट कलि, मेरो आयु भनेको 60 वर्ष हो। कलिले भन्यो, यस्तो जाबो पाजी 60 वर्ष आयु पाउनेमा किन गरे घमण्ड, मर्ने बेलामा पनि घमण्ड नगर भन्दा त जस्ता कलिदेखि डराएर मर्ने बेलामा पनि मैले तँलाई मारेर मात्रै मर्नेछु, त्यसैले मेरो राज्यमा तँलाई प्रवेश गर्न दिन्न भन्दा 60 वर्ष आयु हुनेले मलाई कति दिन मार्छौ, तिम्रो आयु सिद्धिएपछि म गइहाल्छु, कतिचोटि मार्छौ मलाई भन्यो, तेरो आयु कति छ र तँलाई पटक पटक मारिरहनु पर्ने, एकैचोटिमा मार्छु भन्दा कलिले भन्यो, राजन मेरो आयु त 4,32,000 वर्ष भएको हुनाले मलाई तपाईँले मार्न सक्नुहुन्न भन्दा राजाले भने तँलाई 4,32,000 टुक्रा टुक्रा बनाइकन मार्छु भनेर आज के गर्नुभयो, सारा आफ्नो त्यो प्रतिज्ञा देखाउन साथ कलि डरायो। अनि कलि डराएर उनी राजाका शरणमा परेर अनि कलिले भन्न लाग्यो, मेरो पराण मेरो पराण वैकुण्ठको बाटो भनिदेऊ मलाई।
हे मेरो पराण, मेरो पराण, वैकुण्ठको बाटो भनिदेऊ भगवान। मेरो पराण, मेरो पराण, वैकुण्ठको बाटोमा भनिदेऊ भगवान। मेरो पराण, मेरो पराण, वैकुण्ठको बाटोमा भनिदेऊ
लौ राजन तँलाई मार्छु भन्दा कलि डराएर भने राजन मलाई नमार्नु, म हेर्दामा जति नराम्रो जति कालो भए पनि जति दुष्ट देखिए पनि ममा भित्रभित्र केही गुणहरू लुकिया छ कि जति सुकै नराम्रो भयो नि एउटा गुण त हुन्छ नि त है। ममा पनि गुण छ भन्दा के गुण छ भन्दा कलिले भन्न लाग्यो कलौ दानमेकम, मेरो युगमा त हातमा राखेर दान गरे पुण्य हुन्छ, चार धाम घुम्न जानै पर्दैन, कुनै जलाशयमा गएर म जान सकिनँ मेरो हरि भनेर त्यहीँ डुबुल्की लगायो हरार गङ्गे गङ्गा यमुनाको पुण्य हुनु। अनि कलौ केशव कीर्तनाथ, मेरो युगमा त कुनै मेहनत गर्नै पर्दैन, आनन्द बसेर दुवै हातको ताली बजाइकन हरिलाई सम्झनु, हरि कीर्तन गर्नु, यस्ता पुण्य तमाम छन् है भने। लौ गुण त राम्रै रहेछ बाबु, बस्न दिन हुन्थ्यो, घर छैन, अब ठाउँ खाली छैन भने हजुरले जुन ठाउँ र जहाँ गएर बस भन्नुहुन्छ त्यही ठाउँमा गएर म बस्नेछु भनेर बिन्ती गर्न आशा राजाले कहिले भन्नुभयो बाबु लौ मैले भनेको ठाउँमा गएर बस्छस् भने बस, म ठाउँ दिन्छु भन्दा कहाँ ढ्युतम पहिलो नम्बरमा गएर जुवा पासामा गएर बस भन्नुभयो, कलि गएर जुवा पासामा बसिदियो। अनि दोस्रो नम्बरमा मद्यपान भनेको मदिरामा गएर बस भने हेर्नुहोस् त, जुवा पासा नि खेल्न नहुने कुरा, यो मद्यपान मदिरा पनि यस्तै हो क्या, हेर्दा पानी जस्तै हो, खाएपछि बाबै कठै भएर जिन्दगी बेहाल, यस्तो बनाउँछ यसले पनि, यो पनि यस्तै हो। तेस्रो नम्बरमा गएर जहाँ असत्य र देहव्यापारद्वारा धन आर्जन हुन्छ त्यही ठाउँमा गएर बस भन्दा कलि गएर यो तिनै ठाउँमा बस्यो। अनि कलिले बिन्ती गर्दै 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 भन्न लाग्यो राजन सबै घर भए, सबै अँध्यारा भए, काला घर भए, एउटा राम्रो घर दिनु न, उज्यालो होस्, जहाँ झलमल्ल बत्ती बलोस्, मेरो आउना पाहुना मामाहरू आउनु भयो भने एउटा आनन्द हो नि त बैठक, उज्यालो घर दिनुहोस् न भने त लौ तँलाई एउटा उज्यालो घर चाहियो भए स्वर्णमय भनेको सुनमा गएर बस भन्दा कलि कुन सुनमा नभनिकन राजाले मुकुट लगाउनु भएको सुनमा गएर कलि थपक्क बसिदियो। कलि बसेपछि राजाले भन्यो असत्यका सुनमा बस्ने फेरि भन्दा हुन्छ हुन्छ भनेर कलि किन हुन्छ भन्यो भन्दा राजाले कुन सत्यले लाउँछ र सुन त, सबै प्रजालाई कसेर कर तिराएर लाँदा होला नि मुकुटेले भनेर त्यही सुनमा बसेर राजा कलिलाई दमन गरेर आज शान्त गरे भनेर अगाडि बढ्दै जानुभएको शमीक ऋषिको आश्रममा पुग्नुभयो। शमीक ऋषिले जहाँ भगवानको तप गर्दै हुनुहुन्थ्यो, लौ राजन मलाई तिर्खा लाग्यो पानी पाउन भनेर पानी माग्नु भएको हो। आज कुनै पनि पानी नदिएको हुनाले क्रोधमा युक्त भएर धनुषले सर्प मारेर धनुषका टुप्पाले सर्प निकालेर माला लगाइदिएर राजा दरबारमा जानु। दरबारमा गएर सुनको मुकुट खोलेर राख्नुभयो। सुनको मुकुट खोलेर राख्न साथ राजालाई दया आयो, हो कठै भएर आज तपमा बसेका ब्राह्मणलाई मैले पूजा गर्नु पर्थ्यो। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः भनेर पूजा गर्नुपर्ने ब्राह्मणलाई सर्पको माला लगाएर अपमान गरेछु, धन्य होस् मेरो जीवन भनेर राजा बडा चिन्तामा परिरहेको बेलामा आज उनै शमीक ऋषिका छोरा शृङ्गी कौशिकी नदीमा रहेर सूर्य भगवान अर्घ दिँदै गर्दा लौ राजन तपाईँको बाबालाई मरेको सर्पको माला लगाई अपमान भएको छ भनेर बुझ्न साथ अनि उनै शमीका छोरा शृङ्गीले कौशिकी नदीको जल हातमा उठाएर जसले मेरो बाबालाई मरेको सर्पको माला लगायो त्यो दुष्ट राजा भए पनि ब्राह्मण भए पनि ऋषि भए पनि त्यसलाई आजको 7 दिनमा तक्षक नाम गरेको सर्पले डसेर मृत्यु होस् भनेर श्राप दिनुभयो। अनि रुँदै रुँदै जानु बाबा सर्पको माला लगाई अपमान भयो भन्दा शमीकले बताउन लाग्नुभयो, बाबु फुलको माला लाउनु र मरेको सर्पको माला लगाउनु एकै हो बाबु, यो मरेको सर्पले के गर्छ डोरी बराबर हो, यो अपमान हुँदैन बाबु, अपमान होइन, मैले राजालाई जलपान गराउन सकिनँ, राजाले क्रोधित भएर मलाई सजाय दिएका हुन् भन्दा त्यो राजा नै भए पनि मैले आज सातौँ दिनमा तक्षक नाम गरेको सर्पले डसेर मृत्यु हुने श्राप दिएको छु भन्दा शमीकले भन्नुभयो, बाबु जसलाई तिमीले श्राप दिए पनि यो सर्पले डसेर मृत्यु भए मुक्ति हुँदैन, त्यसैले जाऊ गएर राजालाई मुक्ति गराउनको लागि 7 दिनको समय छ, सारा कर्म गर्नु भनेर बताइदेऊ भनेर आज्ञा गर्न साथ राजा परीक्षितलाई गएर लौ 7 दिनभन्दा समय छैन, 7 दिनमा मर्ने हो, त्यसैले हजुरले सुन्दर कर्म गरेर मुक्ति हुनुहोस् रे भनेर सुनाउन साथ अनि राजा परीक्षितलाई मर्ने चिन्ता होइन, मुक्ति कसरी हुने होला भन्ने चिन्ता परेर आज सारा छोरालाई राजकाज सुम्पिदिएर सरस्वती नदीको तटमा गएर राजाले सुखदेव स्वामीको मुखारविन्दबाट भागवत सुन्न लाग्नुभयो भन्ने समनका कथा यस अध्यायबाट। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
कृष्ण वासुदेवाय हरे परमात्मने
वासुदेवं भज वासुदेवं भज।
जय बोलो भागवत भगवान को। अब राजा परीक्षितले भागवत सुखदेव स्वामीका।